Hello guys, welcome back to my YouTube channel, it's me Prasanna. So आजको भ्लग के हो भन्दा चाहिँ, सो गाइस आज चाहिँ म ओत्लाबारी जाँदैछु। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ, सो मैले तपाईँहरूलाई भनेको थिइनँ होइन। अन्त म अस्ति हस्पिटल मात्रै जाँदै थिएँ। अन्त किन जाँदै थिएँ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई त्यो भनेको थिइनँ होइन। अनि मेरो चाहिँ के भएको थियो भने, जब म बिहा भएँ होइन, तब चाहिँ मेरो यहाँनिर यस्तो त्यो बङ्गारा पलाउँछ नि, बुद्धि बङ्गारा के भन्छ होइन, अनि त्यो पलाएको थियो बिहा भइसकेर यता। अन्त त्यो चाहिँ पलाउँदाखेरि चाहिँ के भयो भने माथिपट्टिको बाङ्गो पलायो, जस्तो सेपमा पलाउनु पर्थ्यो त्यस्तो पलाएन। अनि त्यसले चाहिँ चपाउँदा हेर्दा चाहिँ पुरा अब दुख्ने, मासुहरू खाँदाखेरि पनि गालाहरू काटेर त्यो दुख्ने टाइपको त्यस्तो भएको थिएन। अनि त्यहाँदेखि चाहिँ नि हस्पिटल गएँ। अन्त हस्पिटलबाट चाहिँ के भन्यो भने सिलगढी पनि गएँ, मालबजार पनि गएँ, दुईपट्टि देखाएँ। अन्त दुईपट्टि नै के भन्यो भने त्यो दाँत निकाल्नु हो भने चाहिँ अपरेसन गर्नुपर्छ भने होइन। अनि त्यही भएर चाहिँ अन्त अर्को एउटा आइडिया छ ब्रेसेस लाउनु। ब्रेसेस लाएर चाहिँ त्यो बाङ्गो भएको दाँतलाई चाहिँ यतापट्टिको उयो मिलाउनु सकिन्छ भनेर भन्नुभयो। अनि ओपिजीहरू गर्नु लाग्यो। मैले सबै सिलगढीबाटै ओपिजीहरू गरेँ होइन। अन्त त्यहाँबाट चाहिँ मैले आज चाहिँ 7 तारिक फाइनली मेरो चाहिँ ब्रेसेस लाउनुको लागि बोलाएको छ। अनि अब चाहिँ म ब्रेसेस लाउँदैछु। अनि आज चाहिँ ब्रेसेस लाउनुको लागि जाँदैछु। सो गाइज, अनि वहाँनिर गएर नै म तपाईँलाई देखाउनेछु। सो गाइज, अब चाहिँ म यहाँबाट हिँडेको।
गाइज हामी चाहिँ हिँडिसक्यो घरबाट होइन। आज चाहिँ एकदमै धेरै गरम पनि छ, सायद आज म उँधो पनि भिडियो गर्नु सक्दिनँ होला होइन। अनि एकैचोटि म तपाईँहरूलाई भोलि देखाउने छु, अनि गएकोहरू मात्रै भिडियो देखाउने छु, अनि एकैचोटि तपाईँलाई म भोलि बिहानको भिडियो देखाउने छु अब चाहिँ।
हेलो गाइज, सो हिजो चाहिँ मैले त्यति नै भिडियो गर्नु पाएँ होइन। अनि वहाँनिर गएर केही पनि भिडियो गर्नु पाइनँ because अब धेरै घाम पनि लागेको थियो, प्लस म बिमारी पनि थिएँ, गलफुला निस्किरहेको थियो, अनि केही खाएको पनि थिइनँ, नखाइ गएँ, नखाइ नै आएँ मैले। अन्त हुन्छ नि, अनि मैले फाइनली ब्रेसेस लगाइसकेको छु। तर अब चाहिँ म चाहिँ अब मास्क चाहिँ खोल्नेवाला छुइनँ, किनकि म घरमा मात्रै मास्क खोलेर बस्ने छु। हुन्छ नि, अब ब्रेसेस लाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने अब धेरै अप्ठ्यारो फिल हुँदो रहेछ। अन्त अब कहिले नलगाएको होइन, अनि ब्रेसेस लाउँदाखेरि चाहिँ पुरा अप्ठ्यारो हुँदो रहेछ। अनि त्यहाँनिर अब धेरै दिदी भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो ब्रेसेस लाउनेहरू। हिजो जब म ब्रेसेस लाउनु गएँ हस्पिटल होइन, अनि त्यहाँनिर चाहिँ अब क्यालकाटाको डक्टर आउँछ नि त, अनि जो जसले लगाएको छ उनीहरूलाई नि मन्थली ट्रिटमेन्टको लागि बोलाउँछ अलरेडी होइन। अनि सबैसँग हिजो भेट भएको थियो। अनि कतिजना ठुल्ठुलो कति 35-40 इयर्सको पनि हुनुहुन्थ्यो। अन्त कतिजना दिदीहरू मभन्दा अलिक ठुलो हुनुहुन्थ्यो, कतिजना भाइ थियो बहिनी थियो होइन। अनि उहाँहरूले भन्नुभयो, म चाहिँ जब ब्रेसेस लगाएँ मलाई पुरा अप्ठ्यारो फिल भएन। अनि मैले चाहिँ तपाईँहरूलाई यो ब्रेसेस लाउँदा अप्ठ्यारो फिल भएन भनेर सोद्धाखेरि उहाँले भन्नुभयो एकदमै अप्ठ्यारो फिल हुन्छ, तर तपाईँलाई 1 महिना 2 महिना 3 महिना यस्तो मात्रै अप्ठ्यारो हुन्छ। अनि यदि तपाईँलाई अब अप्ठ्यारो फिल भयो भने मास्क लगाएर हिँड्नुहोस् होइन, यताउता हिँड्दाखेरि घरदेखि बाहिर जाँदा, अनि नत्र घरमा त खोलेर बस्नु, नत्र अब यदि अप्ठ्यारो लाग्दैन भने त्यतिकै हिँड्दा हुन्छ, हामी पनि त्यसै गरेको थियो भनेर उनीहरूले सजेस्ट गर्नुभयो। अनि त्यही भएर अब चाहिँ म गाइज जहाँ जाँदा पनि मास्क लाउने छु। अन्त चाहिँ ब्रेसेस लगाएपछि चाहिँ धेरै कुराहरू पनि बार्नु पर्दो रहेछ, मुखहरू बार्नु पर्दो रहेछ, जे पायो त्यही खानु भएन, जहाँ पायो त्यही खानु भएन होइन। अन्त हुन्छ नि अब मासुहरू पनि मासु अलिअलि छानेर खानुपर्छ, हड्डीहरू केही पनि खानु हुँदैन रहेछ होइन। अन्त एकदमै म चाहिँ बिमारी बिमारी होइन, आज पनि गलफुला निस्केर हेर्नु कत्रो फुल्लिरहेछ हो। अन्त यता ब्रेसेस लगाएको पनि दुखिरहेछ हुन्छ नि। अब यो चाहिँ अब कति कहिलेसम्म लाउनु पर्ने भन्दाखेरि चाहिँ अब हेरौँ होइन, कहिलेसम्म चाहिँ अब मेरो यो बङ्गारा प्लस अब सबै मिल्छ मजाले, अनि तबसम्म चाहिँ म लाउने छु। सो आज चाहिँ मेरो घरमा पाहुना पनि आउँछ। मैले फाइनली रुमहरू सबै सफा क्लिनहरू गरिसकेको छु। हेर्नुहोस्, this is my room है, हेर्न सक्नुहुनेछ। अनि आज चाहिँ हिमाल पनि दामी देखिरहेछ।
आजको वेदर चाहिँ एकदमै राम्रो छ, एकदमै क्लियर देखिरहेको छ है। अलिअलि यताउता मात्रै फगी टाइपको लागेको छ।
एन्ड गाइस हुन्छ नि, अब यो ब्रेसेस लाउँदाखेरि चाहिँ एकदमै मलाई पहिला लाउँदा त कस्तो पनि भएन होइन, जब लगाइसकेँ तब चाहिँ एकदमै मलाई चाहिँ कस्तो फिल भयो, एकदम साई हुन्छ नि त्यस्तो भयो। अन्त त्यही भएर अब चाहिँ म एकैचोटि कहिले देखाउने छु, जब म एकदम कम्फोर्टेबल हुन्छु होइन, 3 4 5 महिना चाहिँ म लाउने नै छु, मास्क चाहिँ खोल्नेवाला छुइनँ। अनि जब अलिकति मलाई कम्फोर्टेबल फिल हुन्छ कि भन्ने, अनि त्यहाँदेखि चाहिँ म मास्कहरू खोलेर हिँड्नेछु, नत्र चाहिँ मास्क लगाएरै बस्नेछु।
गाइज, मेरो चाहिँ अब मास्टर्सको इक्जाम पनि आउन आँटेको छ होइन। अन्त के गरौँ हुँदैछ मलाई चाहिँ, अब मास्टर्सको इक्जाम प्रिपरेसन पनि गर्नुपर्ने, डिसेम्बरमा इक्जाम छ, तर पनि छ इक्जाम आउनु अलिक छ। अन्त अब तर के छ भन्ने कुरा चाहिँ असाइनमेन्टहरू गर्नु छ। असाइनमेन्ट 8वटाको गर्नुपर्छ। एकदमै अब कहिल्यै सक्नु भइरहेछ मलाई। अन्त एउटा पनि छुको पनि छुइनँ होइन। यहाँ हेर्नुहोस्, यहाँ अगाडि राखिरहेको छु। अनि अब चाहिँ सुरु गरौँ भनेर पनि सोचिरहेको छु होइन। आज घरमा पाहुना आउँछ अनि आज चाहिँ मेरो चाहिँ अब यो गलफुला दुखेर चाहिँ मैले केही खानु पनि हुँदैन गाइज होइन। मैले भात नखाएको चाहिँ हुन्छ नि, गलफुला निस्केदेखिको चाहिँ खाना खाएको छुइनँ। अनि त्यो खोले हुन्छ नि, खोले चाहिँ त्यो पिउने टाइपको मात्रै खानु भन्नुभएको छ। अनि हिजो चाहिँ मैले बजारमा केही पनि खाइनँ, बिहान भोकै गएँ भोकै आएँ। अनि घर आइपुग्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ के भयो भने भोक लाग्यो होइन। अन्त मैले चाहिँ अन्त खोले भात पकाएर चाहिँ खाएको थिएँ होइन। अन्त एक दुई गाँस चपाएको मात्रै थियो अलिअलि, अब खोले भात त गिलै हुन्छ र पनि अलिअलि चपाएको थिएँ। यस्तो र यस्तो दुखेर चाहिँ दुईपट्टि गलफुला दुखेर चाहिँ यस्तो साह्रो पऱ्यो गाइज होइन। म चाहिँ एकदमै बिमारी पनि छु अहिले चाहिँ। अन्त हुन्छ नि, अब आफूले भनेको जस्तो कुरा केही पनि गर्न सकेको छुइनँ बिमारी भएर। सो अब चाहिँ तपाईँहरूले प्रसन्नलाई चाहिँ विदाउट मास्क देख्न सक्नुहुने छैन गाइज। एकैचोटि अब हेरौँ, जब मलाई कम्फोर्टेबल फिल हुन्छ तब मात्रै म मास्क बिना आउनेछु। सो अब त म इन्स्टाग्रामहरूतिर पनि अब विदाउट मास्कहरू भिडियो बनाउने छुइनँ। यदि बनाइहालेँ भने पनि मास्क लगाएरै बनाउँछु होला भनेको सायद होइन, कि बनाउँदिनँ कि। अनि त्यस्तो फिल भइरहेछ मलाई चाहिँ, एकदमै कस्तो अप्ठ्यारो फिल भइरहेछ। अन्त चाहिँ दुखी पनि रहेको छ पुरा। आज चाहिँ मेरो पाहुना मेरो मामाको छोरीहरू घरमा आउनुहुन्छ। अन्त मैले खाना पकाउने पनि मेरो जेठानी दिदीहरूलाई बोलाएको छु होइन। अनि घरमा एक्लै छु म, तपाईँहरूलाई थाहा छ। अनि जेठानी दिदी र मेरो नन्द दुईजना आएर पकाउनुहुन्छ होला सायद होइन। अन्त उहाँहरू चाहिँ मन्सा दिदीहरू मेरो मामाको छोरीहरू नोकडाँडाबाट आउने हो। अनि घुम्दै आएर गाडी लिएर आउनुहुन्छ अरे, अन्त फेरि फर्किहाल्नुहुन्छ अरे बेलुकाखेरि चाहिँ। अनि किनकि भोलि मन्डेदेखि त नानीहरूको स्कुल लाग्छ, त्यही भएर चाहिँ उहाँहरू फर्किहाल्नुहुन्छ। त्यही भएर खानाहरू त मजाले खुवाएर पठाउनु पर्यो भनेर चाहिँ अन्त मैले हिजो नै बजारहरूबाट मासु सासु सबै लिएर आएको छु होइन। तपाईँहरूलाई देखाउँछु ल, हेर्दै गर्नु। अन्त म चाहिँ मासुहरू सबै हिजो बजारबाट नै लिएर आएको। अन्त किनकि यता अब जानु लिनु जाइराख्नुपर्छ नि त कहाँ होइन, त्यही भएर चाहिँ मैले त्यस्तो गरेको। सो गाइज हेर्न सक्नुहुनेछ, यी मैले मासु राखिरहेको छु। यहाँ मैले टमाटरहरू छ, यसरी चाहिँ मैले राखेको छु। घरसर पनि मैले एकदमै चट्याकमिटिक पारेको छु। सबै रुम एकदमै चट्याकमिटिक भइरहेछ गाइज। म चाहिँ यस्तो हालत छ मेरो चाहिँ, हेर्नुहोस्। असाइनमेन्ट चाहिँ अब छिटो छिटो गर्नुपर्ने हुन्छ। असाइनमेन्ट बुझाउने डेट अब छिटै आउँछ होइन, तर हुन्छ नि अब मेरो चाहिँ के भइरहेछ भने मैले गर्नै सकेको छुइनँ, बिमारी बिमारी भएर चाहिँ त्यस्तै अब गलफुला चाहिँ भगवान् यस्तो डरलाग्दो हुँदो रहेछ। अब खानु पनि नसकेपछि चाहिँ मान्छेलाई चाहिँ अब जिउमा एनर्जी नै नभएपछि चाहिँ के गर्नु सक्छ होइन, त्यस्तो टाइपको हुँदो रहेछ। एकदमै एनर्जी चाहिँ एकदमै जिउबाट सबै हटिसकेको छ मेरो चाहिँ, एनर्जीलेस भएको छु म चाहिँ। सो गाइज मेरो अगाडि चाहिँ हेर्नु न बाघ र कुकुर छ अगाडि होइन। अनि घरिघरि यिनीहरू मेरो साथी हुन्छ, एक्लै हुँदा चाहिँ बाघ र कुकुर मेरो साथी छ यिनीहरू।
सो गाइज म यो भिडियो यहीँ राख्न चाहन्छु। See you in next video भन्दै बाई गाइज।